नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, कार्यक्रम वैदेशिक रोजगारीमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि प्रसारण हुने गर्छ।
वैदेशिक रोजगार बचत पत्र भनेको के हो? नेपाल राष्ट्र बैंकले 12.50% ब्याजदर दिएर यो बचत पत्र किन्न आग्रह गरेको छ। वैदेशिक रोजगारीमा गएकाहरूले आफू भएकै स्थानबाट अनलाइन मार्फत किन्न सकिने यो बचत पत्रको फाइदा के? राष्ट्र बैंकका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा आज कार्यक्रममा हामीलाई यस सम्बन्धमा बुझाउँदै हुनुहुन्छ। वनस्पति विज्ञान पढेर शिक्षक हुँदै विदेशी भूमिमा गरेको कर्मले व्यावसायिक कृषक बन्नुभएका शिवचन्द्र मण्डलको उद्यम कथा पनि छ आजको कार्यक्रममा। कोरिया जान नाम निस्केकाहरूले भर्नुपर्ने सीसीभीआई फारम भर्न के के आवश्यक पर्छ, जानकारीका साथमा खबर र सन्देशहरू पनि छन्, सुनेर साथ दिनुहोला।
ल साइली, म धन कमाउन विदेश लागे, तिमीले घर परिवारको राम्रो ख्याल राखेछ है।
पल्ला घरे ठुले जस्तो अल्पत्र परेर फर्कनु पर्ने पो हो कि?
धर, म कसैको पछाडि लागेर कुरै नबुझी विदेश जान लागेको त होइन नि। मसँग सिप छ, जाने देशको रहन सहन, धर्म, संस्कृति, कानुन सबैको सामान्य जानकारी छ। स्वदेशबाटै उड्ने हवाई टिकट लिएको छु। अनि म कसरी अलपत्र पर्छु ल भन त।
अनि जीवन बिमा गर्यौ त?
गरिसके साइली, अब म लागे हुन्छ त?
ढुक्कसँग लागे हुन्छ।
वैदेशिक रोजगारीमा जाँदा जाने देशको रहन सहन, धर्म संस्कृति, कानुन, भाषा बुझी अभिमुखीकरण तालिम लिएर मात्र जानुहोला।
वैदेशिक रोजगार बोर्ड।
सुरुमा केही खबरहरू।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै वैदेशिक रोजगारीमा जाने श्रमिकहरूलाई सरल र सहज सेवा दिन यही जेठ महिनाभित्रै भैरहवामा वैदेशिक रोजगार कार्यालय स्थापना गर्ने घोषणा गर्नुभएको छ। भैरहवामा उद्योग वाणिज्य संघले आयोजना गरेको कार्यक्रममा मन्त्री श्रेष्ठले वैदेशिक रोजगार कार्यालयका साथै म्यानपावर कम्पनीका शाखा, अभिमुखीकरण तालिम दिने संस्था र स्वास्थ्य परीक्षण गर्ने संस्थाहरू पनि जेठ महिनाभित्रै सञ्चालन गर्ने प्रतिबद्धता जनाउनुभयो। विमानस्थलमा श्रमिकका लागि छुट्टै प्रवेशद्वार नराखी सम्मानजनक व्यवहार गर्न मन्त्री श्रेष्ठले विमानस्थल प्रशासनलाई निर्देशन दिनुभएको छ। वैदेशिक रोजगार विभागले मेनपावरसँग मलेसियामा कामदार पठाउँदाको सम्पूर्ण विवरणहरू मागेको छ। नेपाल र मलेसिया सरकारबीच सन् 2018मा भएको द्विपक्षीय सम्झौता अनुसार नेपाली श्रमिकलाई आते जाते हवाई टिकट, भिसा जारी तथा नवीकरण दस्तुर, लेबी लगायतका शुल्कहरू रोजगारदाताले नै बेहोर्नु पर्ने व्यवस्था छ। तर मलेसियामा नेपाली श्रमिक पठाउँदा म्यानपावर कम्पनी बीच अस्वस्थ प्रतिस्पर्धा हुने गरेको र श्रमिकबाट सम्झौता विपरीत रकम लिने गरेको भन्दै मलेसियामा श्रमिक पठाएको हर हिसाब विभागले मागेको हो।
यही जेठ 18 गतेदेखि नेपाल राष्ट्र बैंकले वैदेशिक रोजगार बचत पत्र बिक्री खुला गर्ने तयारी गरेको छ। वैदेशिक बचत पत्रमा राष्ट्र बैंकले 12.50% ब्याजदर प्रदान गर्ने भएको छ। के हो त यो वैदेशिक रोजगार बचत पत्र भनेको?
मुलुक बाहिर रोजगारीमा संलग्न नेपाली नागरिक तथा विदेशमा बसोबास गर्ने गैर आवासीय नेपालीले कमाएको विदेशी पैसालाई वैधानिक माध्यमबाट स्वदेशमा भित्र्याई तथा उनीहरूले आर्जन गरेको रकम विदेशमै बसी वा स्वदेशमा आई सरकारी बचत पत्रमा लगानी गर्ने उपयुक्त अवसर प्राप्त होस् भनी नेपाल सरकारले निश्चित ब्याजदर सामान्यतः अन्य बचत पत्रको भन्दा केही बढी तोकी नेपाली रुपैयाँमा जारी गरिएको मध्यमकालीन अवधिको बचत पत्र नै वैदेशिक रोजगार बचत पत्र हो। यो बचत पत्रको अवधि 5 वर्षको हुन्छ।
गत वर्षको तुलनामा यो वर्ष वैदेशिक रोजगार बचत पत्रमा अलि बढी नै ब्याजदर दिन लागि छ, जुन गत वर्षभन्दा 2.50% बढी हो। गत वर्ष बचत पत्रमा राष्ट्र बैंकले 10% ब्याजदर दिएको थियो। चालु आर्थिक वर्षका लागि राष्ट्र बैंकले आउँदो जेठ 18 देखि असार 6 गतेसम्म वैदेशिक रोजगार बचत पत्र बिक्री गर्दैछ। यस वर्षदेखि वैदेशिक रोजगारीमा गएकाहरूले आफू भएकै स्थानबाट अनलाइन मार्फत बचत पत्र किन्न सकिने व्यवस्था छ। यसका लागि के गर्नुपर्छ? नेपाल राष्ट्र बैंकका मौद्रिक व्यवस्थापन विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा।
विगत केही वर्षदेखि हामीले चाहिँ राष्ट्र ब्याङ्कमा नेपाल सरकारको ऋणहरू उठाउनको निम्ति OBSS भन्ने एउटा प्रणाली विकास गरेका छौँ। त्यसै मार्फत विकास ऋणपत्र, ट्रेजरी बिलहरू उठाउँदै आएको पनि हो। यस वर्षदेखि हामीले नागरिक बचत पत्र र वैदेशिक रोजगार बचत पत्रलाई पनि अनलाइन मार्फत लिने व्यवस्था गरेका छौँ। विशेषतः गएको वर्ष जुन हाम्रो कोभिडको महामारीका कारण सर्वसाधारण जनता ब्याङ्कसम्म पुग्न नसक्ने स्थिति रहेको हुनाले उहाँहरूलाई सहजीकरण गर्नको निम्ति हामीले इमेल मार्फत पनि एप्लिकेसन लिन सक्ने, निवेदन लिन सक्ने व्यवस्था गरेका थियौँ। त्यसलाई चाहिँ अलिक विकास गरेर यसले चाहिँ एउटा कागजी झन्झटलाई हटाएको छ। जुन एप्लिकेसन फर्म हामीले, जुन निवेदन फारम हामीले चाहिँ वेबसाइटमा राखेछौँ, त्यसैलाई नै हामीले चाहिँ अनलाइन डिजाइन गरिदिएको छौँ। वैदेशिक रोजगार बचत पत्रमा आवेदन गर्न चाहनुहुन्छ उहाँहरूले एकपटक रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। त्यसमा उहाँहरूले मोबाइल नम्बर अथवा इमेल एड्रेसबाट रजिस्ट्रेसन र गरिसकेपछि उहाँले एप्लाई गर्नको निम्ति साइटमा जान सक्नुहुन्छ। अनि त्यो साइटमा जान साथ त्यहाँ सर्वसामान्य नाम, ठेगानाहरू, पासपोर्ट नम्बरहरू भर्दै जाने। पहिला चाहिँ हातैले भर्नुपर्ने थियो, अहिले चाहिँ किबोर्ड मार्फत भर्ने। भरिसकेपछि सेल्स एजेन्ट जुन बिक्री एजेन्ट छ छनौट गर्ने ठाउँ त्यहाँ छ। अनि कति बराबरको एप्लाई गर्ने हो, कति बराबर आवेदन दिने हो, त्यो रकम पनि उल्लेख गर्ने ठाउँहरू छ। त्यो सबै भर्नु भने सजिलै हुन्छ, निकै सजिलो छ। यो हामीलाई जानकारी प्राप्त भएछ। अहिलेसम्म जुन टेस्ट फेजमा लगेका छौँ उहाँहरूको चाहिँ अनुभव अनुसार एकदमै युजर फ्रेन्डली छ यो। विदेशमा जानुभएका, रोजगारीमा जानुभएका दाजुभाइ तथा दिदीबहिनी अनि विदेशमा बस्ने गैर आवासीय नेपालीहरू र विदेशबाट रोजगारीबाट फर्केको 6 महिना पुगेका दाजुभाइ तथा दिदीबहिनीले लगानी गर्न सक्नुहुन्छ। मूलत यो वैदेशिक रोजगार बचत त विदेशी मुद्रा भित्र्याउने लक्ष्यकोमा आएको छ। त्यसकारण के हो भने त्यसरी आउने विदेशी मुद्रामा अधिक रूपमा ब्याज दिउँ भन्ने सरकारको चाहना पनि रह्यो र ब्याङ्क तथा वित्तीय संस्थाहरूले पनि अहिले के भएको छ भने ब्याज दर बढ्दै गएको छ। त्यो अनुपातमा सरकारले यो ब्याज दर बढाएको हो। साथै अर्को पनि के भइरहेछ भने ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई केन्द्रीय ब्याङ्कले, नेपाल राष्ट्र ब्याङ्कले विदेशबाट यदि रेमिटान्सको रूपमा पठाउनुहुन्छ भने सर्वसाधारणलाई दिने ब्याज दरभन्दा अलिकता बढी ब्याज दिन सक्ने, 1% ब्याज बढी दिन सक्ने व्यवस्था गरेको छ। त्यसको प्रतिस्पर्धी ब्याज निर्धारण गर्नुपर्ने हुनाले हामीले वैदेशिक रोजगार बचत पत्रमा नेपाल सरकारले चाहिँ अहिले 12.5% ब्याज तोकेको छ। यसको ब्याज भुक्तानी 6-6 महिनामा हुन्छ। 6-6 महिनामा उहाँहरू चाहिँ विदेशमा हुनुहुन्छ भने पनि यदि उहाँहरूले आफ्नो परिवारको नातेदारहरूमा किन्नु भएको छ भने देशको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाबाट ब्याज सहजै प्रदान लिन सक्नुहुन्छ। त्यसको निम्ति हामीले ब्याज पूर्जा भुक्तानी पूर्जा पनि दिन्छौँ।
हजुर, यो बचत पत्रमा 6-6 महिनामा ब्याज भुक्तानी हुन्छ। आवश्यक परेको बेला बिक्री गर्न र बैंक तथा वित्तीय संस्थामा धितो राखेर कर्जा लिन पनि सकिन्छ। एका घरले कतिसम्म खरिद गर्न पाउँछ त?
यसमा कुनै अधिकतम रकम हामीले तोकेका छैनौँ। न्यूनतम रकम चाहिँ 10,000 वा 10,000ले भागा जाने अङ्कमा चाहिँ आवेदन दिनुपर्ने हुन्छ र अधिकतम अङ्क उहाँले जति सक्नु गर्न सक्नुहुने भयो। अहिले यो वर्ष चाहिँ हामीले 2084 यही 18 गते, जेठ 18 गतेबाट निष्कासन हुँदैछ र त्यो असार 6 गते समाप्त हुन्छ। त्यसको मिति 50 करोड बराबरको रकम निष्कासन गर्दैछौँ। त्यसमा उहाँहरूले चाहन सक्नुहुन्छ भने विदेशी रुपियाँ रकम 50 करोड ल्याउन सक्नुहुन्छ। एकजनाले 50 करोडसम्म पनि लगानी गर्न सक्नुहुन्छ। यदि अधिक मात्रामा पर्यो भने प्रोराटा बेसिस समानुपातिक रूपमा बाँडफाँड गर्ने भन्ने व्यवस्था हो। तर चाहिँ यो अनलाइनमा चाहिँ जुन दिन सम्पूर्ण बिक्री हुन्छ त्यो दिन नै बिक्रीसम्म बन्द हुने हुनाले समानुपातिक रूपमा वितरण हुँदैन। यदि कुनै व्यक्तिले 50 करोड नै एप्लाई गर्नुभयो भने उहाँले पाउन सक्ने सम्भावना रहन्छ।
एउटै घरको परिवारबाट चाहिँ कतिजना सदस्य भन्नुहुन्छ?
परिवारबाट त्यो तोक पनि छैन, उहाँहरूले जतिजनाले पनि लगाउन सक्नु। नाता प्रमाणित कागजात छ भने विदेशमा जानुभएको हो अथवा विदेशबाट पैसा आएको छ भन्ने प्रमाण पेस गर्नुभयो भने एकजना दुईजना जति पनि परिवार सदस्यले एप्लाई दिन सक्नुहुन्छ।
चालु आर्थिक वर्षका लागि सरकारले 50 करोड रुपैयाँ बराबरको वैदेशिक रोजगार बचत पत्र बेच्न लागेको हो। बैंकले ब्याजदरको वृद्धिसँगै बचतकर्ता बढ्ने अपेक्षा पनि लिएको छ।
विदेशमा रहेका दाजुभाइ दिदी बहिनीहरूले अवश्य रूपमा देशलाई सहयोग गर्ने यो अवसर पनि हो। त्यो अवसरलाई उपयोग गर्नुहुनेछ। त्यो अवसरलाई उपयोग गरेको अवसरमा हामीले केही मात्रा उहाँहरूलाई पनि सहयोग गर्छ। नेपाल सरकारले उहाँहरूलाई पनि सहयोग गर्न चाहन्छ भन्ने एउटा चाहिँ सङ्केत पनि हो। यो थोरै थोरै रकम पठाएर भए पनि सहयोग गर्नुहोस्, सरकारलाई पनि सहयोग हुने, देशलाई सहयोग हुने र आफूले पनि अलिकता बढी आम्दानी प्राप्त गर्ने अवसर हो। उहाँहरूले पक्कै पनि हामीलाई चाहिँ यसपालि सम्पूर्ण खरिद गरिदिएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ।
गएका वर्षहरूमा बचतकर्ताको कम आकर्षण देखियो। यो वर्ष वैदेशिक रोजगार बचत पत्रको बिक्री बढाउन के कस्ता प्रयास र प्रचारको व्यवस्था गरिएको छ त?
हामीलाई दिएको कार्यविधिमा परराष्ट्र मन्त्रालय मार्फत चाहिँ सूचना प्रवाह गर्ने भन्ने व्यवस्था थियो। परराष्ट्र मन्त्रालय मार्फत हामीले देश विदेशका सम्पूर्ण राजदूतावासहरूमा पत्रचार गर्न र यसको निम्ति प्रचार प्रसार गरिदिन भन्ने अनुरोध गरेका थियौँ। त्यसै क्रममा हामीलाई त्यस अनुसारका विभिन्न देशहरूबाट जानकारीहरू प्राप्त भइरहेका छन्। त्यो एउटा खुसीको कुरा भइरहेछ। त्यस्तै गरी हामीले वैदेशिक रोजगार बोर्डलाई पनि हामी प्रत्यक्ष सम्पर्कमा रह्यौँ। उहाँहरूसँग पनि हामीले कुराकानी अगाडि बढाइरहेका छौँ। उहाँहरूले पनि यो प्रचार प्रसारको निम्ति एकदमै पहल गरिदिइराख्नु भएको छ। त्यस्तै गरी हामीले गैर आवासीय नेपालीहरूको सङ्गठन, त्यहाँ पनि हामीले प्रत्यक्ष सम्पर्क गऱ्यौँ। उहाँहरूको सञ्जाल मार्फत पनि हामी संसारैभरि यसको जानकारी पठाएका छौँ। उहाँहरूबाट पनि हामीलाई निकै सकारात्मक प्रतिक्रियाहरू प्राप्त भएका छन्। त्यसै गरी चाहिँ हाम्रा चाहिँ जुन सेल्स एजेन्ट र मनी ट्रान्सफरहरू कम्पनीहरू छन्, ती मनी ट्रान्सफर कम्पनीहरूलाई नै हामीले चाहिँ पत्रचार गरेर जानकारी माग्ने लिने र उहाँहरूबाट सहयोग अपेक्षा पनि गरेका छौँ। उहाँहरूले पनि हामीलाई सहयोगको प्रतिबद्धता दिनुभएको छ। उहाँहरूले चाहिँ हाम्रा विदेशमा जानुभएका दाजुभाइ दिदीहरूलाई बहिनीहरूलाई यो खबर पुर्याउने, उहाँहरूबाट चाहिँ पैसा देशभित्र भित्र्याउने पहल गर्नुहुनेछ भन्ने हामीले विश्वास गरिरहेका छौँ।
राष्ट्र बैंकले आर्थिक वर्ष 2066-67 देखि नै यस्तो बचत पत्र निष्कासन सुरु गरेको हो। यसको फाइदाबारे जानकारी दिनुहुँदै नेपाल राष्ट्र बैंकका मौद्रिक व्यवस्थापन विभागका उपनिर्देशक विष्णु कुमार विश्वकर्मा।
यो 5 वर्षसम्म तपाईँले चाहिँ पैसा राख्न सक्नुहुने भयो। 5 वर्षको अवधिमा ब्याज दरको उतार चढाव हुन सक्छ। अहिले जस्तो ब्याङ्कहरूको ब्याज दर हेर्दाखेरि 12-13% पुगेको छ। बजारमा तरलताको अलिकता अभाव भएको कारणले यो ब्याजदर माथि गएको हो। जब त्यो ब्याजदर तरलता तल झर्न साथ, सहज हुन साथ यो ब्याजदरको यो स्थिति रहँदैन। तर एक वर्ष अब अहिले तपाईँले वैदेशिक रोजगार बचत पत्रमा लगानी गर्नुभयो भने 5 वर्षसम्म 12.5% दरले ब्याज पाइराख्नुहुने भयो। अर्को कुरा, वैदेशिक रोजगार बचत पत्र तपाईँले किन्नुभएको छ र तुरुन्तै पैसा चाहियो, स्वदेश फर्केर तुरुन्तै पैसा चाहियो भने कुनै पनि मार्केट मेकर कहाँ गएर यो तुरुन्तै बेच्न सक्नुहुन्छ अथवा नेपाल राष्ट्र बैङ्कको प्रदेश कार्यालयहरूमा गएर बेच्न सक्नुहुन्छ, तुरुन्तै पैसा लिन सक्नुहुने भयो। त्यस्तै गरेर होइन यो त ब्याजदर उच्च छ भन्नुभयो र मलाई पैसा चाहियो अहिले बेच्दैन, पैसा त चाहियो तर अहिले बेच्दैन भने भन्नुहुन्छ भने तपाईँले तुरुन्तै गएर यसलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थामा धितो राखेर कर्जा पनि लिन सक्नुहुने भयो र तपाईँसँग पैसा भएको दिन त्यो कर्जा चुक्ता गर्नुहोस्, आफ्नो सर्टिफिकेट लिनुहोस्। होइन यो चाहिँ तपाईँलाई चाहिँ बजार निर्माताहरू कहाँ गएर बेच्न गाह्रो भयो भन्ने लाग्छ भने एक आपसमा वैदेशिक रोजगारमै रहेका अर्को दाजुभाइहरूलाई पनि यो तपाईँहरूले घरायसी दरपिट गरेर पनि बेच्न सक्नुहुन्छ। यी इत्यादि यसका फाइदाहरू हुन्। यसले के गर्छ भने तपाईँलाई चाहिँ आफ्नो पैसा जोखिममा राख्नु पर्ने स्थिति रहँदैन। विदेशबाट पठाएको फर्मल च्यानलबाट पठाएको छु भनेर प्रमाणित गर्न सक्ने भयो। ल मानौ तपाईँसँग वैदेशिक रोजगार बचत पत्रमा तपाईँले पैसा राख्नु भएको छ, सम्पत्ति प्रमाणित गर्नुपर्ने स्थिति रह्यो, तपाईँसँग के कति सम्पत्ति छ, कतिपय अवस्थामा बालबच्चाहरूलाई विदेश पठाउनु पर्ने हुन्छ अथवा इन्कम सर्टिफिकेट देखाउनु पर्ने हुन्छ, यसलाई त्यसमा पनि गणना गर्न सकिने भयो। मसँग वैदेशिक रोजगार बचत पत्रमा लगानी यति गरेको छु भनेपछि विदेशका सङ्घ संस्थाहरूले विश्वास गर्ने, सरकारी ऋण पत्रमा लगानी गरेको मान्छेलाई विश्वास गर्ने आधार पनि हुन्छ।
अब कोरिया जान लागेका श्रमिकले भर्नै पर्ने फारमको कुरा गरौं। कोरियाको एचआरडी सर्भिसबाट प्राप्त नामावली सूचीमा नाम भएका व्यक्तिहरूले सीसीभीआई फारम भर्नुपर्ने व्यवस्था छ। यसका लागि आवश्यक कागजातहरू लिएर व्यक्ति आफै इपिएस कोरिया शाखामा जानुपर्ने हुन्छ। यो प्रक्रिया गत सोमबारदेखि नै सुरु भएको छ। कार्यालय समयमा स्वयं उपस्थित भई सीसीभीआई फारम भर्न के के आवश्यक पर्छ त?
राहदानीको सकल र प्रतिलिपि 4 थान, नागरिकताको प्रतिलिपि 1 थान, आचरण सम्बन्धी प्रहरी प्रतिवेदन सकल प्रति, क्षयरोग परीक्षण प्रतिवेदन सकल प्रति, मुहार प्रष्ट देखिने हालसालै खिचेको पासपोर्ट साइजको फोटो र क्यूआर कोड सहितको कोभिड-19 खोपको नाम, पहिलो र दोस्रो डोज खोप लगाएको तथा दोस्रो डोज खोप लगाएको मितिले 6 महिना पूरा भएकाहरूले बुस्टर डोज खोप लगाएको मिति, संस्थाको नाम।
अन्तिममा अब उद्यम कथाको पालो। वनस्पति विज्ञानमा उच्च शिक्षा हासिल गरेर कुनै बेला शिक्षण पेसामा रहनुभएका शिवचन्द्र मण्डल दशकौं अघिदेखि व्यावसायिक कृषि उद्यममा व्यस्त हुनुहुन्छ। इजरायलको कृषि अनुभव समेत लिई काठमाडौँको मूलपानीमा फर्म खोली कृषिमा रमाउनु भएका धनुषा एक राहीका शिवचन्द्र मण्डलको उद्यम कथा आजको कार्यक्रममा।
20 रोपनी जग्गा मध्येमा 7-8 रोपनी जग्गामा चाहिँ तरकारी उत्पादन हुन्छ, अरू जग्गामा चाहिँ हाइब्रिड बिउ उत्पादन हुन्छ गोलभेडाको।
नेपाल राष्ट्रिय कृषि अनुसन्धान परिषदले 7-8 वर्षदेखि नै एउटा प्रोग्राम दिएको छ, फार्मर्स फिल्ड ट्रायल प्रोग्राम हो, जसमा चाहिँ विभिन्न 10वटा भेराइटीको गोलभेडा, 10वटा भेराइटीको खोर्सानी, अरू तरकारीहरूको चाहिँ बेर्ना उहाँले दिनुहुन्छ र त्यसको सुरुदेखि लिएर अन्तिमसम्मको फल्ने बिरुवाको हाइट, कलर, वेट अनेक कुराहरूको रिसर्च गरेर मैले रिपोर्ट बुझाउनु पर्ने हुन्छ नार्कमा।
सरकारी जागिर अध्ययन र वैदेशिक रोजगारमा इजरायलको अनुभव समेत राख्नुहुने मण्डल कृषि सम्बन्धी आफ्नो पृष्ठभूमि यसरी बताउनुहुन्छ।
म चाहिँ कक्षा 8 देखि नै 400 पूर्णाङ्कको कृषि पढेको थिएँ। एसएलसी पास गरिसकेपछि म आइएससी गरेँ। आइएससी गरिसकेपछि 10-11 वर्षसम्म जेटिएको जागिर खाइयो। त्यही जेटिएको जागिर खाने क्रममै छात्रवृत्तिमा चाहिँ म बीएससी पढेँ र वनस्पति शास्त्रमा मास्टर डिग्री गरेँ त्रिभुवन विश्वविद्यालयबाट। केही वर्षको लागि त म अध्यापन पेसामै थिएँ। लिङ्क भेटेर चाहिँ वैदेशिक रोजगारको सिलसिलामा म इजरायल पुगेँ 57-58 सालमा हो। त्यहाँ म 8 वर्ष बसेँ। म पछि आफ्नो विषयवस्तुसँग मिल्ने कामहरू त्यहाँ गर्न पाइएको थियो। धेरै प्रभावित भएँ इजरायलको कृषिबाट। एक वर्षसम्म काठमाडौँमा अध्यापन गरेँ। त्यो अध्यापन गर्ने क्रममा चाहिँ जग्गा खोजियो र मूलपानीमा जग्गा भेटिसकेपछि 10 वर्षदेखि म लगातार मूलपानीमा व्यावसायिक खेती सञ्चालन गरिरहेको छु।
शिक्षण पेसामै रहँदा कृषि गर्ने योजनामा रहनुभएका उहाँले 10 वर्ष अघि जग्गा भाडामा लिई उद्यम सुरु गर्दा स्थानीयहरूले अनौठो मानेको समेत सम्झाउँदै आफ्नो फर्मको सुरुवातबारे उहाँ भन्नुहुन्छ।
5 वर्षको लागि जग्गा भाडा दिएको थियो र 5 वर्षपछि जग्गा धनीले उठेर जापो भन्दैलान् कि भनेर टेम्पोररी बाँसकै टनेलहरू, प्लास्टिक टनेलहरू बनाएर मैले आफ्नो व्यवसाय सुरु गरेँ। त्यो व्यवसाय सुरु गर्दाखेरि मूलपानीका छर छिमेकीहरू, जग्गा धनीहरू सबैले मलाई यो मान्छे विदेशबाट कति कमाएर ल्याएका छन्, अब यहाँ चाहिँ डुबाउने भए, यो चाहिँ अब भिखारी हुन्छ, चाहिँ बौलाएर जान्छ भन्न थालेका थिए। पछि जब व्यवसाय गरेपछि पहिलो वर्षमै 20 लाख रुपियाँ जति मेरो लगानी भएको थियो। त्यो 20 लाख रुपियाँ पहिलो वर्षमै आफ्नो लगानी मैले उकासिसकेको थिएँ। अहिलेको पुँजी चाहिँ 30 लाख रुपियाँ हो।
कृषि सम्बन्धी नै आफ्नो अध्ययन अध्यापन र इजरायल जस्तो विकसित कृषिको अनुभव सँगाल्नुभएका मण्डल इजरायलको कृषि प्रणालीसँग अहिलेको हाम्रो कृषिको तुलना हुन नसके पनि आफूले त्यहाँको अनुभवको निकै प्रयोग गरेको बताउनुहुन्छ।
इजरायल र नेपाललाई तुलना गर्न हामी सक्दैनौँ। इजरायलमा जग्गा चाहिँ गभर्मेन्टले उपलब्ध गराउँछ कृषि व्यवसाय गर्ने मान्छेलाई र त्यो जग्गाको भाडा जुन छ भनौँ नामको मात्रै भाडा लिन्छ र 20 वर्ष, 30 वर्ष, 50 वर्षको लागि जग्गा एग्रिमेन्ट गरेर दिएको हुन्छ, जसले गर्दाखेरि उनीहरूको ठुल्ठुलो एरिया लिएका हुन्छन् र त्यो ठुलो एरियामा पिच रोड बनाएर सरर चार पाङ्ग्रे गाडी घुम्ने खालको त्यस्तो अवस्था हाम्रो यहाँ छैन। मुस्किलले पाइयो भने 5 रोपनी, 10 रोपनी, 15 रोपनीसम्म जग्गा पाइन्छ, त्यो पनि 5 वर्षको लागि। त्यसकारण पर्मानेन्ट स्ट्रक्चर यहाँ बनाउन सकिँदैन। त्यति नबनाइसकेपछि त्यही फरक पर्न गइहाल्छ। अहिले पनि जति मसँग नलेज छ आफ्नो अध्ययन अनुसारमा इजरायलमा गएर पनि कृषिमा काम गरेर पनि फर्किँदाखेरि जति मसँग आफ्नो यो प्रविधिहरू छ ती प्रविधिहरू लगाएरै म आफ्नो खेती गरेको छु। त्यसकारण चाहिँ प्रमिला कृषि फर्म जुन छ मेरो फर्मको नाम, एउटा छुट्टै पहिचान छ।
इजरायलबाट कृषि अनुभव लिएर फर्कनेहरूले यहाँको कृषिमा पनि राम्रैसँग काम गरिरहेको र केही नयाँ कुराहरूको प्रयोग र सुरुवात पनि गरेको उहाँ बताउनुहुन्छ।
बालुवै बालुवा भएको ठाउँमा थोपा सिँचाइबाट सिँचाइ गरेर विश्वलाई पुग्ने गरेको फलफुल र तरकारीहरू त्यहाँ उत्पादन हुन्छ। तर हाम्रो यति उब्जाउ माटो छ, यति उब्जाउको माटोमा खालि घर बनाउनुदेखि प्लटिङ गर्नुदेखि खेतीयोग्य जग्गाहरू सबै मासिँदै गएको छ। त्यसकारण चाहिँ हामीले के गर्छौँ भने इजरायलबाट फर्केर आएका मान्छेले त्यहाँ कौशी खेती गरिरहेका छन्। कौशी खेतीको 1 से 1 नमुनाहरू छन्, त्यो पनि इजरायलको प्रविधिबाट हामीले सिकेर यहाँ विस्तार गरेका छौँ। हामी इजरायलबाट फर्केर आउँदाखेरि टनेल खेती यहाँ छँदै थिएन। इजरायलबाट फर्केर आएका साथीहरूले व्यावसायिक खेती गर्नको लागि चाहिने थोपा सिँचाइ, मल्चिङ आदि इत्यादिको, त्यसपछि यो थाक्रोको लागि हुकहरू, त्यो सबैको म्यानुफ्याक्चरिङ फ्याक्ट्री नै खोलिसकेका छौँ अब अहिले हामी नेपालमा।
आफ्नो फर्ममा कृषि सिक्ने र कृषि अध्ययन गर्दै गरेका विद्यार्थीहरूले समेत व्यावहारिक ज्ञान लिने गरेको र कृषिमा व्यावहारिक ज्ञान महत्त्वपूर्ण हुने उहाँ बताउनुहुन्छ।
व्यावसायिक खेती गरेको छ र त्यो ठाउँमा काम गरेको छ भने विदेशमा पनि त काम लाग्छ। जति थ्योरीमा ज्ञान भएको हुन्छ त्योभन्दा 10 गुणा बढी प्र्याक्टिकल नलेजमा चाहिँ उनीहरूलाई ज्ञान हुन्छ। र म आफू चाहिँ बाली विज्ञानमा विशेषज्ञ भएको हुनाले चाहिँ राम्ररी म सिकाइदिने गरेर पठाउने गरेको छु। जेटिओको लागि जुन ओजेटी हुन्छ त्यो 300 पूर्णाङ्कको ओजेटी हाम्रो प्राइभेट फर्ममै गरिरहेका छन्। अहिले हाम्रो मेरै फर्ममा 15 जना विद्यार्थी छन्। 6 महिनाबाट गइसकेपछि फेरि आइएससी एजी गरेका विद्यार्थीहरू पनि आउँछन् 3 महिनाको लागि।
जागिर, अध्यापन र वैदेशिक रोजगारको पनि लामै अनुभव लिनुभयो र त्यसपछि पनि दशकौंदेखि कृषि कर्ममा रमाइरहनु भएको छ। यसबाट प्राप्त उपलब्धिहरूलाई कसरी लिनुभएको छ भन्ने जिज्ञासामा उहाँ यसो भन्नुहुन्छ।
होइन, म सन्तुष्ट छु। म यो खेती गर्दा गर्दै पनि मेरो छोरा डाक्टर पढिसके, मेरो एउटा छोरा चाहिँ इन्जिनियर भइसके, आफ्नो घर परिवार म चलाइरहेकै छु। अब अहिले यहाँ घर बनाउँदैछु। अब मेरो अन्य अरू कुनै पेसा छैन, मेन पेसा कृषि नै हो। त्यसकारण चाहिँ मान्नुपर्ने हुन्छ, खेतीबाट नै गरेको हो भन्ने कुरा स्वीकार्नुपर्छ मैले। तर के छ भने मान्छेले यहाँ कृषि पेसा भन्ने बित्तिकै यो सबैभन्दा सानो पेसा हो, केही काम नपाएर गर्ने हो खेतीपाती भनेर त्यो कन्सेप्टलाई पहिला हटाउनु पर्यो। त्यो हटाइसकेपछि मरुभूमिमा गएर त मान्छेले वा विश्वलाई अमेरिका, जापान, कोरिया कहाँ कहाँ पुर्याउँछन् इजरायलले भने हाम्रो यस्तो उब्जाउ माटोमा किन हुँदैन? यसमा मजाको छ। तपाईँ जुन पनि काम गर्नुहोस्, पशुपालन गर्नुहोस्, कुखुरा पालन गर्नुहोस्, तरकारी उत्पादन गर्नुहोस्, बिउहरू उत्पादन गर्नुहोस्, च्याउ खेती गर्नुहोस्, थुप्रै आइटम छन् कृषिमा।
स्वदेश या विदेशमा जहाँ रहे पनि,
ओ स्वदेश या विदेशमा जहाँ रहे पनि, दक्ष बनु भाग्य भन्नु आफ्नै हातमा छ नि।
आओ कर्म वीर युवा नगरौँ है बेर,
सिपसँगै मेहनत, सिपसँगै मेहनत गरौँ अब हेर, सिपसँगै मेहनत गरौँ अब।
सिपसँगै मेहनत गरौँ अब हेर।
वैदेशिक रोजगारी कार्यक्रम सुनेपछि तपाईलाई केही भन्न वा सोध्न मन भएमा श्रम कल सेन्टरको 1141मा निशुल्क फोन गर्न सक्नुहुन्छ वा मोबाइल नम्बर 9886462508मा पनि सम्पर्क गर्न सकिन्छ। यो कार्यक्रम वैदेशिक रोजगारी रेडियो प्रोग्राम युट्युब च्यानल र वैदेशिक रोजगारी एपबाट पनि सुन्न सकिन्छ। सुनेपछि भन्न मन लागेका कुराहरू हामीलाई टिपाउन नबिर्सिनुहोला।
अर्को हप्ता फेरि वैदेशिक रोजगारीका लागि आवश्यक सूचना, जानकारी र गतिविधिहरू सुनाउन उपस्थित हुने नै छौं। सहकर्मी सम्झना गौतम, हेमन्त उप्रेती, अच्युत अर्याल सहित मनुका कुँवरलाई बिदा दिनुहोस्। नमस्ते।